नमस्कार सम्पूर्ण महानुभावहरूमा। आजको यस भिडियोमा म हजुरहरूलाई आर्ट अफ प्यारेन्टिङ के हो त भन्ने कुरा लिएर उपस्थित भएकी छु। अर्थात् आर्ट अफ प्यारेन्टिङ अभिभावकीय कला के हो? कति अभिभावकहरूलाई आफ्नो नानी बाबुहरूलाई कसरी हुर्काउने, कसरी अगाडि बढाउने भन्ने कुराहरू थाहा नहुन सक्छ र थाहा भए तापनि हामी परम्परागत रूपमा पहिला जसरी हामीले हाम्रा सन्तानहरूलाई हुर्काइरहेका थियौँ, अहिले पनि हामी त्यसरी नै हुर्काउन चाहन्छौँ। तर अहिलेको 21औं शताब्दीमा हाम्रा नानी बाबुहरूलाई त्यसरी हुर्काएर सम्भव छैन। त्यसको लागि हामीले आर्ट अफ प्यारेन्टिङ जान्नु अति आवश्यक रहेको छ। जस अन्तर्गत आर्ट अफ प्यारेन्टिङ के हो त भन्ने कुरालाई मैले आजको यस विषयवस्तुको रूपमा ल्याएकी छु। पक्कै पनि बालापन प्रकृतिले मानिसलाई दिएको उपहार हो अभिभावकीय कला अर्थात् आर्ट अफ प्यारेन्टिङ। र मेरो परिचय यहाँ हजुरहरूले स्क्रिनमा देखिसक्नु भएको छ। म Gayatri Khatri, teacher, trainer and motivational speaker, Jagran एकाडेमीको product हुँ। म जागरण एकाडेमीमा रहेर अनलाइन कक्षा मार्फत यो आर्ट अफ प्यारेन्टिङ सेसनहरूलाई चाहिँ दिइरहेको छु। सबैभन्दा पहिला त हामीले अभिभावक बन्ने एउटा सौभाग्य पाएका छौँ, जुन सौभाग्य जो कोहीले पाउन गाह्रो छ र कतिपय अवस्थामा अभिभावक बन्न नपाएका कति जोडीहरू दुखी हुनुहुन्छ। तर हामी त अभिभावक बन्न सफल भएका छौँ नि, होइन र? र अभिभावक बन्न पाउनु हाम्रो सौभाग्यको कुरा हो, जुन सौभाग्यलाई आत्मसात गर्दै अब हामी अभिभावक बनिसकेपछि हाम्रा नानी बाबुहरूलाई कसरी हुर्काउने त, कसरी एउटा स्मार्ट अभिभावक बनेर देखाउने भन्ने कुरा चाहिँ म यस भिडियोमा हजुरहरूलाई सेयर गर्नेछु। र सबैभन्दा पहिला त हामीले अभिभावक भनेको को हो भनेर जान्नु आवश्यक छ। हामीले अभिभावक भनेको हामीलाई घाँस बाँस कपास दिने अनि सन्तानको लालन पालन गर्ने, हुर्काउने सम्पूर्ण व्यक्तित्वहरूलाई अभिभावक भन्छौँ। विशेष गरी हामी अभिभावक बनिसकेपछि आमा बुवालाई नै, आफूलाई जन्म दिने आमा बुवालाई अभिभावक भनेर मान्ने गर्छौँ। तर यति मात्र नभइकन हजुरबुवा, हजुरआमा, दाई, दिदी, मामा, माइजू, काका, काकी, जो कोही बालबालिकाहरूलाई सुरक्षितसँग उनीहरूको लालन पालन गर्नुहुन्छ, हुर्काउनुहुन्छ, पढाउनुहुन्छ, बालबालिकाको शारीरिक मानसिक दुवै पक्षलाई हेरेर हुर्काउनुहुन्छ, उहाँलाई चाहिँ हामी अभिभावक मान्छौँ। र विशेष गरेर आमा बुवालाई चाहिँ हामी अभिभावकको रूपमा मान्छौँ। एकपटक सोचौँ त, 186 वर्ष पुरानो रानी महल अहिलेसम्म किन टिकेको छ? पक्कै पनि यसको जग बलियो छ। त्यसै गरेर हामीले हाम्रो नानी बाबुहरू राम्रो बनाउनु छ भने त्यसको आधार अर्थात् त्यसको जग चाहिँ एकदमै राम्रो बनाउनु छ, जुन बाल्य अवस्था रहेको छ। अब हामी जाउँ अभिभावक कति प्रकारका हुन्छन् त? म्याकोबी एन्ड मार्टिनले अभिभावक चार प्रकारका हुन्छन् भनेर भनेका छन्। अभिभावक चार प्रकारका कस्ता कस्ता हुन्छन् त? अर्थात् अभिभावकीय स्वभावहरू, अभिभावकले बालबालिकालाई हुर्काउने शैलीहरू, तरिकाहरू के के रहेको छ, अभिभावकको स्वभाव कस्तो रहेको छ भन्ने कुराहरू चाहिँ हामी अभिभावकका प्रकारभित्र जान्छौँ। हजुरले यो अभिभावकको प्रकार बुझिराख्दाखेरि, हेरिराख्दाखेरि चाहिँ म कस्तो प्रकारको अभिभावकभित्र पर्दो रहेछु भनेर आफैले आफूलाई आत्ममूल्याङ्कन पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सबैभन्दा पहिला जाउँ निरङ्कुश अभिभावक। निरङ्कुश अभिभावक भनेको यस्तो अभिभावक हो जसले आफ्नो नानी बाबुहरूलाई माया त गर्नुहुन्छ तर एकदमै कठोर अनुशासनमा राख्नुहुन्छ र मैले नै भनेको ठिक हो, मैले नै भनेको मान्नुपर्छ, म अभिभावक हो, तिमीले मलाई जन्म दिएको होइन, मैले तिमीलाई जन्म दिएको, त्यसैले म जे जे भन्छु तिमीले त्यो मान्नुपर्छ भनेर निरङ्कुश शासन लगाउन खोज्नुहुन्छ। बच्चाको मनोभावनालाई बुझ्ने प्रयास गर्नुहुन्न। यस्तो अभिभावकलाई हामी निरङ्कुश अभिभावक अर्थात् स्ट्रिक्ट प्यारेन्ट्सको रूपमा लिन्छौँ। र यस्तो अभिभावकबाट हुर्केको बालबालिकाहरू कस्तो हुन्छन् थाहा छ हजुरहरूलाई? यस्तो अभिभावकबाट हुर्केका बालबालिकाहरू जिद्दी स्वभावका हुन्छन्। अनि अभिभावकले भनेको जब उनीहरू ठुला हुन्छन् त्यसपछि अभिभावकले भनेको नमान्ने र साथी सङ्गतिमा बढी लाग्ने, साथीले भनेको मान्ने तर आफ्नो आमा बुवाले भनेको नमान्ने गर्नुहुन्छ। किन? किन भन्दा उनीहरू एउटा कडा नियममा बसिसकेको हुनाले अभिभावकलाई त्यति मन पराउने, माया गर्ने गर्नुहुन्न। अर्को रहेको छ उदारतावादी अभिभावक।
अर्थात् एकदमै प्याम्परिङ अभिभावक, बच्चाले जे भने पनि ठिक, गलत कुरा गरे पनि ओहो मेरो बाबु नानीले त गलत भन्नै सक्दैन, मेरो छोराछोरी त 100% चाहिँ राइट छ, ठिक छ, उसले केही गलतै गर्न सक्दैन, मेरो छोरा मेरो छोरी त्यस्तो हुँदै होइन, तपाईँले भन्नुभएको गलत हो भनेर कसैले तपाईँको नानी बाबुको बारेमा कम्प्लेन गरिहाल्यो भने पनि विश्वास नगर्ने, अनि बच्चाले जे जे भन्यो त्यही त्यही पुर्याइदिने, उसले गलत भनेको छ भने नै सही नै मान्ने, यस्तो अभिभावकलाई चाहिँ हामी उदारतावादी अभिभावक भन्ने गर्छौँ। र यस्तो अभिभावकबाट हुर्केको बालबालिकाहरू कस्ता हुन्छन् थाहा छ हजुरलाई? यस्तो अभिभावकबाट हुर्किएका बालबालिकाहरू चाहिँ कस्ता हुन्छन् भने जिद्दी स्वभावका हुन्छन्। उनीहरू खालि कम्प्लेन मात्र गरिरहने, मलाई यसले यस्तो गर्यो त्यसले त्यस्तो गर्यो भनेर कम्प्लेन मात्र गर्ने, कम्प्लेनको एउटा पोको भनौँ न होइन, गुनासोहरू मात्रै गरिरहने हुन्छ। अनि यस्ता अभिभावकबाट हुर्किएका बालबालिकाले आफ्नो मनका कुराहरू खुलेर आफ्नो अभिभावकलाई भन्न नसक्ने र भनिहाले तापनि यस्ता बच्चाहरू चाहिँ अरू समाजमा अरू बालबालिकाहरूसँग मिलेर बस्न नसक्ने खालका हुन्छन्। उनीहरू एकदमै जिद्दी स्वभावका, मैले नै जित्नुपर्छ, मैले नै गर्नुपर्छ, मलाई नै यो चिज चाहिन्छ भन्ने स्वभावका हुन्छन्। यस्ता बालबालिकाहरू हरेक कुरामा एकदमै महत्त्वाकांक्षी, मैले नै गर्नुपर्छ, जस्तै विद्यालयमा जाँदा म नै फर्स्ट हुनुपर्छ भन्ने यस्तो स्वभावका हुन्छन्। त्यसकारणले उदारतावादी अभिभावकबाट हुर्केका बालबालिकाहरू त्यस्ता स्वभावका हुने भएकाले हामीले आफ्नो बालबालिकाहरूलाई चाहिँ यो कुरा गलत हो, यो कुरा सही हो भन्ने कुरा सिकाउनु पर्दछ। त्यति धेरै उदारतावादी पनि बन्नु आवश्यक हुँदैन। जस्तै अब असंलग्न अभिभावक, अनइन्भल्भ प्यारेन्ट्स भनेको कस्तो अभिभावक हो भने यस्तो अभिभावक हो जसले चाहिँ आफ्ना नानी बाबुहरूको कुनै पनि कुरामा साथ दिनुहुन्न। जस्तै स्कुल लगेर भर्ना गरिदिनुहुन्छ अनि विद्यालयमा लगेर भर्ना गरिदिइसकेपछि उनीहरूको पढाइको अवस्था कस्तो छ होइन, उनीहरूलाई कस्तो समस्या परिरहेको छ भनेर बुझ्नुहुन्न। जस्तै तस्बिरमा देखाइरहेको छ नि, हेर्नुहोस् न, यहाँ साना साना नानी बाबुहरूले एकजना आफ्नो मम्मीसँग खेल्न खोजिरहनु भएको छ, एकजना नानीले आफ्नो बाबासँग केही कुराहरू सेयर गर्न खोजिरहनु भएको छ, तर उहाँहरू दुवैजना चाहिँ केमा व्यस्त हुनुहुन्छ? मोबाइलमा व्यस्त हुनुहुन्छ। यस्तो अवस्थामा बच्चाको सुख दुःख उसका, जस्तै एउटा बच्चाले कुनै गेमहरू जितेर पुरस्कार लिएर आयो भने त्यो पुरस्कार ल्याउँदाखेरि आहा भनिदियो भने बच्चा खुसी हुन्छ क्या, तर उसले पुरस्कार ल्याए पनि कुनै मतलब छैन र उसले हारे पनि कुनै मतलब छैन। यस्तो अवस्थामा चाहिँ बच्चाहरू असंलग्न अभिभावकहरूले यस्तो गर्नुहुन्छ। अनि यसो गर्दाखेरि बच्चाहरू कस्तो स्वभावका हुन्छन् थाहा छ? यसो गर्दा बच्चाहरू चाहिँ पछि अभिभावकले भनेको नमान्ने, अभिभावकलाई नहेर्ने, अभिभावकबाट टाढा बस्न चाहने, अनि बुढेसकालमा अभिभावकहरूलाई अप्ठ्यारो पर्दा साथ नदिने। किनभने बच्चा बेलामा त्यो बालापनमा मनमा जुन खालको इख भइरहेको हुन्छ नि, त्यो कुराहरू चाहिँ बच्चाले हत्तपत्त मेटाउन सक्दैन। त्यसैले असंलग्न अभिभावकहरू हुर्केका बालबालिकाहरू चाहिँ साथी सङ्गतिमा बढी लाग्ने। अनि त्यसपछि अर्को एउटा चाहिँ के छ भने त्यो जुन दुर्व्यसनहरूमा फस्ने होइन, अनि त्यसपछि धुम्रपान मद्यपानमा लाग्ने पनि यस्तै असंलग्न अभिभावकले वास्ता नगर्ने, छोराछोरी कोसँग गए, कस्तो साथीको सङ्गतमा छन् भनेर केही पनि हेरविचार नगर्ने, यस्तो अभिभावकबाट हुर्केका बालबालिकाहरू चाहिँ अब साथीहरूको को साथी सही छ को साथी गलत छ भनेर थाहा हुँदैन, उनीहरू उनीहरूको कुरा बुझ्ने खालको साथीहरूको सङ्गतिमा लाग्ने हुन्छन्। भनेपछि हामीसँग असंलग्न, उदारतावादी, निरङ्कुश अभिभावक, तीन प्रकारको अभिभावक त मैले भनिसकेँ होइन। अब अर्को रहेको छ स्मार्ट अभिभावक। अब स्मार्ट अभिभावक भनेको यस्तो अभिभावक हो जसले आफ्नो छोराछोरीको शारीरिक, मानसिक, बौद्धिक सम्पूर्ण पक्षको विचार गरेर उनीहरूसँग एउटा साथीको जस्तो व्यवहार गरेर बस्नुहुन्छ। अनि यस्ता अभिभावकले आफ्नो नानी बाबुहरूको सुख दुःखमा सबै कुरामा साथ दिनुहुन्छ। स्मार्ट अभिभावकले आफ्नो छोराछोरीहरूलाई के चाहिएको छ उनीहरूको सुख दुःखमा साथ दिने मात्र होइन, राम्रो गर्दाखेरि आहा भनेर, गलत गर्दा यो गलत छ है, तिमीले गर्नु हुँदैन भनेर सल्लाह सुझाव पनि दिनुहुन्छ। बच्चासँग धेरै समय बिताउनुहुन्छ, बच्चासँग बच्चै बनेर उसको भावनाहरूलाई बुझ्नुहुन्छ यस्तो अभिभावकलाई चाहिँ हामी स्मार्ट अभिभावक भन्छौँ। तर यी भनिराख्दाखेरि हुन त अभिभावक यो चारै प्रकारको स्वभावहरू अभिभावकमा हुनुपर्छ। कहिलेकाहीँ अभिभावक निरङ्कुश पनि हुन सक्नुपर्छ, आफ्नो सन्तानको राम्रो हुन्छ भने। कहिलेकाहीँ अभिभावक उदारतावादी पनि हुनुपर्छ, कहिलेकाहीँ अभिभावक असंलग्न पनि हुन सक्नुपर्छ र कहिलेकाहीँ अभिभावक स्मार्ट पनि हुनुपर्छ। तर कति हुने भन्ने कुरा चाहिँ आफूले सोच्नुपर्छ। यो कुरा चाहिँ अभिभावकले सोच्नुपर्छ। अब स्मार्ट अभिभावक कस्तो अभिभावक हो त हेर्नुहोस् त। यस्तो अभिभावक स्मार्ट अभिभावक हो जो स्ट्रङ छ, बलियो छ शारीरिक मानसिक रूपमा, अनि त्यसपछि दिमाग भएको भनेको माइन्डेड, अलि आफ्नो छोराछोरीलाई कसरी हुर्काउने, कसरी अगाडि लैजाने, उसलाई कसरी सफल बनाउने भनेर सोचिरहन्छ। अनि यस्तो अभिभावक स्मार्ट अभिभावक हो जो अलर्ट भनेको सतर्क रहने, कतै मेरा छोराछोरीहरू दुर्व्यसनमा त परेका छैनन्, कतै मेरा छोराछोरीहरू बुलिङमा त परेका छैनन्, कतै मेरा छोराछोरीहरू साइबर क्राइमहरूमा त परेका छैनन्, कतै मेरा सन्तानहरू, मेरा नानी बाबुहरूलाई कसैले दुःख त दिइरहेको छैन भनेर हरेक कुरामा सतर्क, गलत साथीको सङ्गतमा हिँडिरहेका त छैनन् भनेर यसरी सतर्क रहने। अनि हरेक समय रेडी अवस्थामा भनेको तयारी अवस्थामा मेरो सन्तानको लागि जे परे पनि म गर्न तयार छु भनेर तयारी अवस्थामा रहने। अनि टाइम म्यानेजमेन्ट, अहिलेको जल्दो बल्दो समस्या भनेको बच्चालाई के गर्ने त अभिभावकले समय दिन नसकेर हो। तसर्थ बच्चालाई समय दिन सक्ने अभिभावकहरू स्मार्ट अभिभावक हो। हामीले बच्चालाई जति समय दिन्छौँ त्यति नै बालबालिकाहरू राम्रा हुन्छन् र स्मार्ट बालबालिकाहरू अर्थात् स्मार्ट बन्न हामी प्रेरित गर्न सक्छौँ। अब रहेको छ स्मार्ट अभिभावक त बन्ने होइन। अब हामी स्मार्ट अभिभावक कसरी बन्ने त हेर्नुहोस् त। स्मार्ट अभिभावक बन्नलाई सबैभन्दा पहिला त हामीले हरेक दिन 30 मिनट बच्चाको लागि समय दिनुपर्छ हरेक अभिभावकले। त्यसपछि दिनमा 3 पटक चाहिँ हामीले बच्चालाई कहिले पनि गाली गर्नु हुँदैन। सबैभन्दा पहिला चाहिँ बिहान उठ्ने बित्तिकै बच्चालाई गाली गर्नु हुँदैन, किनभने त्यो समयमा रातभरि त्यो बच्चाको दाहिने मस्तिष्क एक्टिभ भएको हुन्छ अनि उसले राम्रा राम्रा सपना धेरै कुराहरू सोचेको हुन्छ। त्यस्तो अवस्थामा बिहान गाली गर्नाले उसको दिन नै नराम्रो हुन्छ। अनि अर्को समय भनेको विद्यालयबाट जब बच्चा घर फर्किन्छ त्यो समयमा जतिसुकै रिस उठे पनि, जतिसुकै हामीलाई बच्चाप्रति नकारात्मक सोच आए तापनि हामी रिसाउनु हुँदैन। जस्तै आजभोलि अभिभावकहरू के गर्नुहुन्छ थाहा छ, अब बच्चाले पढ्दैन, राम्रोसँग पढेन, मोबाइल हेऱ्यो होइन भनेर चाहिँ विद्यालयमा जानुहुन्छ अनि त्यसपछि कम्प्लेन गर्नुहुन्छ। उता विद्यालयबाट टिचरहरूले पनि त्यत्तिकै कम्प्लेनहरू गरिरहनु भएको हुन्छ अनि अझ फीहरू तिरेर आउनुपर्छ। अनि बच्चाले नपढोस् त त्यो समयमा त्यो कुन बेला घर आउँछ र म त्यसलाई गाली गरौँ भनेर बस्नुहुन्छ क्या बच्चाहरूले। हो त्यस्तो अवस्थामा चाहिँ घरमा आउने बित्तिकै तपाईँलाई जतिसुकै रिस उठे पनि बच्चालाई स्कुलबाट आउने बित्तिकै गाली गर्नु भएन। अनि अर्को चाहिँ सुत्ने बेलामा, जहिले पनि सुत्ने बेलामा चाहिँ बालबालिकाहरूको दाहिने मस्तिष्क एक्टिभ हुनु, उसको कल्पना गर्ने क्षमता बढी हुन्छ, उसले दिनभरिका कुराहरूलाई मेमोराइज गरिरहेको हुन्छ, भनेको स्मरण गरिरहेको हुन्छ है। त्यस्तो अवस्थामा पनि के गर्नु भएन त गाली गर्नु भएन बच्चालाई। दिनमा 3 पटक गाली नगर्ने यदि तपाईँ स्मार्ट अभिभावक बन्न चाहनुहुन्छ भने। अर्को आफ्नो बालबालिका अथवा छोराछोरीलाई चाहिँ प्रेरणादायी कथाहरू सुनाउने, जीवनीहरू सुनाउने होइन, मोटिभेसनल स्पिकरको मोटिभेसनल टाइपको स्पिचहरू सुनाउने, बायोग्राफीहरू देखाउने अनि आफैले पनि समाजमा राम्रो गर्ने व्यक्तित्वहरूको बारेमा जीवन कहानीहरू सुनाइदिने गर्नुपर्छ। अनि बिदाको समयमा बच्चालाई लिएर घुम्न जाने, घुमाउन लैजाने, जस्तै तिमीले एक हप्ता यति काम गर्यौ अथवा यो पढ्यौ भने चाहिँ तिमीलाई म शनिबारको दिन अथवा छुट्टीको दिनमा हामी सबै पारिवारिक रूपमा सबै मिलेर घुम्न जाने भनेर बच्चाले लिएर घुम्न जानु पर्यो स्मार्ट अभिभावक बन्नको लागि। अनि बच्चाको अगाडि बसेर आफू मोबाइल चलाउने अनि बच्चालाई मोबाइल नचला भनेर उसले मान्दैन, त्यसैले बच्चाको अगाडि बसेर मोबाइल नचलाउने। यदि तपाईँलाई मोबाइल चलाउनु नै छ भने बच्चाको अगाडि नबस्ने, अन्त कुनै छुट्टै ठाउँमा गएर तपाईँले मोबाइलको प्रयोग गर्न सक्नुहुन्छ। तर स्मार्ट अभिभावक बन्नको लागि बच्चाको अगाडि मोबाइल चलाउने अनि बच्चालाई चाहिँ नचला भन्नलाई मिल्दैन। बच्चाको अगाडि आफ्नो पति या पत्नीको तारिफ गर्नु पर्यो भनेको कतिपय अवस्थामा बालबालिकाको अगाडि बुबाले मम्मीलाई गाली गर्ने अनि मम्मीले बुबालाई गाली गर्ने, झगडा गर्ने गर्नुहुन्छ। त्यो गर्दा बाल मस्तिष्कमा नकारात्मक असर पर्छ। त्यसैले जहिले पनि आफूले आफ्नो पत्नीको या पतिले पत्नीको एक अर्काको चाहिँ के गर्नु पर्यो त? प्रशंसा गर्नु पर्यो। आहा तिमीले त कति राम्रो गरेको, ओहो तपाईँ त कस्तो राम्रो भनेर चाहिँ प्रशंसा गर्नु पर्यो। झगडा गर्नु परे पनि छुट्टै कोठाभित्र बसेर एक्लै झगडा गर्नु होला, तर बच्चाहरूको अगाडि झगडा गर्नुभयो भने तपाईँ स्मार्ट अभिभावक बन्न सक्नुहुन्न है। स्मार्ट अभिभावक बन्नलाई चाहिँ जहिले पनि प्रशंसा गर्नलाई पछि पर्नु हुँदैन। जो कोहीको पनि प्रशंसा गर्न सकिन्छ। हामीले आफ्नै छोराछोरीको प्रशंसा गर्न सकिन्छ, पति पत्नीको प्रशंसा गर्न सकिन्छ, आमा बुवाको प्रशंसा गर्न सकिन्छ। अनि 6 वर्ष मुनिको बच्चालाई सुत्ने समयमा चाहिँ कथाहरू सुनाउने। हामी स्क्रिन दिन्छौँ, मोबाइल दिन्छौँ, मोबाइलमा भुलाउँछौँ क्या बच्चाहरूलाई। त्यसो गर्दाखेरि ती साना बालबालिकाहरूको लागि एकदमै नकारात्मक असर परिरहेको हुन्छ। कान्ति बाल अस्पतालको डाक्टर उत्कर्षले पनि भनिरहनु भएको छ कि 6 वर्ष मुनिको बालबालिका र 2 वर्षसम्मको बालबालिकालाई स्क्रिन नदेखाउनु र 6 वर्षसम्मकोलाई बालबालिकाहरूलाई आवश्यक परेमा, अति आवश्यक परेमा 24 घन्टामा 1 घन्टा मात्रै मोबाइल दिन हुन्छ, नभए त्योभन्दा बाहेक स्क्रिनमा बच्चाहरूलाई नभुलाउने। त्यसको लागि हामीले बुकहरू पढ्न दिने, विभिन्न चित्रकथाहरू हुन्छ, कथाका किताबहरू हुन्छ। कथाले बच्चाको स्मरण शक्तिलाई धेरै बढाउँछ। त्यसैले कथाको किताबहरू पढ्न दिने, तर स्क्रिनहरूमा नभुलाउने। यहाँ मैले अघि पनि भने 2 वर्ष मुनिको बच्चालाई स्क्रिनहरू नदिने। यो रह्यो स्मार्ट अभिभावक बन्ने तरिकाहरू। योभन्दा धेरै तरिकाहरू छन्, तर मैले छोटकरीमा अलिअलि मात्र हजुरहरूलाई दिएको छु। अर्को भिडियोहरूमा म फेरि स्मार्ट अभिभावक कसरी बन्ने, बच्चाले भनेको किन मान्दैनन्, मान्ने गराउने कसरी भन्ने कुराहरू लिएर आउने नै छु। त्योभन्दा पहिला यो भिडियोमा हेरौँ अब बालबालिकाहरूसँग कस्तो व्यवहार गर्ने त भनेको छ होइन। यहाँ चाहिँ संस्कृतमा दिएको छ र तल नेपालीमा उल्था गरिएको छ। बच्चालाई 5 वर्ष नपुगेसम्म, 5 वर्षसम्म चाहिँ माया स्नेह गर्ने, अनि त्यसपछि चाहिँ 10 वर्षमा चाहिँ व्यवहारहरू सिकाउने, अनि 16 वर्षपछि चाहिँ बच्चालाई साथी जस्तै व्यवहारहरू गर्नु पर्यो। यदि तपाईँ स्मार्ट अभिभावक बन्न चाहनुहुन्छ भने। स्मार्ट अभिभावक बन्नको लागि अर्को कुरा के गर्नुपर्छ त? पहिला अभिभावकले आफ्नो बच्चाको स्वभाव थाहा पाउनुपर्छ। कतिपय बच्चाहरू के हुन्छ भने अन्तर्मुखी र बहिर्मुखी स्वभावका हुन्छन्। अन्तर्मुखी स्वभावको भनेको यस्तो बच्चाहरू हो जसले चाहिँ एक्लै बस्न रुचाउने, दिनभरि कोठामा बस्ने, साथीहरू धेरै बनाउन नचाहने, होइन, साथीहरूलाई कोही पनि नचाहिने, एउटा किताब मात्रै भयो, मोबाइल मात्रै भयो, टिभी मात्रै भयो भने पनि दिनभरि कोठामा बस्न सक्ने, अनि यस्तो मासहरूमा समूहमा नजाने, धेरै साथी नबनाउने, विवाह व्रतबन्ध भोजहरूमा जाऊ नभन्यो भने पनि नजाने, यस्ता बच्चा चाहिँ अन्तर्मुखी स्वभावको हुन्छन्, आफै आफैभित्र रमाउने खालको बच्चा। अनि अर्को चाहिँ बहिर्मुखी स्वभावको भनेको चाहिँ एक्स्ट्रोभर्ट टाइपको बच्चा भन्दा यस्तो हो कि जुन बच्चा चाहिँ साथीसँग नजाउ न है भन्यो भने पनि साथी समूहमा जाने, अनि साथीहरूसँग घुम्न डुल्न मन पराउने, घरभित्र कोठाभित्र बसिरहन मन नपराउने, एकै ठाउँमा धेरै बेर बस्न नरुचाउने, अनि सबैसँग बोलचाल गर्नुपर्ने, कहीँ विवाह व्रतबन्ध भोजहरू भयो भने त्यहाँ गएर ऊ सरिक हुने, त्यहाँ गएर सघाउने, होइन, मिल्ने सबैसँग। जस्तै कहिलेकाहीँ तपाईँले यो बहिर्मुखी स्वभावको बच्चा तपाईँको छ भने तिमीले जन्मदिनमा चाहिँ म मेरो साथीहरूलाई खाना खान ल्याउँछु है भन्यो भने दुई चारजना लिएर आउन भनेर अभिभावकले भन्नु भने उसले चाहिँ 15-20 जना बोकेर आउने हुन्छ क्या। यो भनेको उसलाई चाहिँ धेरै साथीहरू बनाउन मन लाग्ने, धेरै समूहमा कुराहरू गर्न मन लाग्ने, त्यस्तो स्वभावको हुन्छन्। अनि हामीले चाहिँ के गर्छौँ भन्दा अरूको बच्चासँग तुलना गर्छौँ। फलानुको छोरो यस्तो थियो, फलानुको छोरो कति कोठाभित्र बसिरहन्छ, कहीँ चल्दैन, कहीँ जाँदैन, केही माग्दैन, तिमी त यस्तो गर्छौ भनेर तुलना गर्छौँ क्या। हामी आफ्नो बच्चालाई चिन्दैनौँ। सबैभन्दा पहिला तपाईँ स्मार्ट अभिभावक साँच्चै बन्न चाहनुहुन्छ भने तपाईँले तपाईँको बच्चाको स्वभाव थाहा पाउनु पर्यो। तपाईँको बच्चा अन्तर्मुखी छ कि बहिर्मुखी छ, इन्ट्रोभर्ट टाइपको छ कि एक्स्ट्रोभर्ट छ, कुन छ थाहा पाउनुपर्छ। यदि तपाईँको बच्चा अन्तर्मुखी छ भने तपाईँले त्यही अनुसारको व्यवहार गर्नु पर्यो र तपाईँको बच्चा बहिर्मुखी छ भने सोही अनुसारको व्यवहार गर्न सक्नुपर्छ। अनि मात्र तपाईँ स्मार्ट अभिभावक बन्नुहुनेछ। अब पारिवारिक झगडालाई बन्द गर्नु पर्यो। हेर्नुहोस् त, अभिभावकले यदि स्मार्ट अभिभावक बन्ने हो भने पारिवारिक झगडालाई बन्द गरेर के गर्नु पर्यो त? यसरी बच्चालाई धेरै माया गर्नु पर्यो, अनि मात्र तपाईँ स्मार्ट अभिभावक बन्न सक्नुहुनेछ। यति मात्र होइन, आजभोलि हामी के गर्छौँ भने बच्चालाई पढ पढ पढ, जुनै बेला पनि पढ भन्छौँ, गाली गर्छौँ, हप्काउँछौँ है।
अब यो हप्काउँदा के हुन्छ भने समयअनुसार पनि चल्न सक्नुपर्छ क्या। हाम्रो पालामा हेर्नुहोस् त, पहिले यसरी घिच्याएर घच्याडेर पढाए पनि हुन्थ्यो भने अहिले चाहिँ को बच्चाहरूलाई चाहिँ यसरी माया गरेर फकाएर, जसरी यो एउटा जनावरलाई घाँस दिएर अगाडि अगाडि लगेको छ नि, हामीले पनि हाम्रो बच्चालाई ल तिमीले यति पढ्यौ भने म तिमीलाई यस्तो गर्छु, हामी मिल्नुपर्छ, पढ्नुपर्छ भनेर आफूले पनि बच्चाको अगाडि बुकहरू लिएर पढेर बसेर देखाउनुपर्छ क्या। अनि बुबा आमा चाहिँ यस्तो बन्नु हुँदैन क्या। बुबा चाहिँ कसरी सिंह जस्तो, आमा चाहिँ मुसा जस्तो बनेर झगडा गर्ने होइन, बुबाले आमाको कुरा नमान्ने, आमाले बुबाको कुरा नमान्ने, यस्तो गर्दा चाहिँ के हुन्छ, बच्चाले हामीले भनेको मान्दैनन्। हामी स्मार्ट अभिभावक जबसम्म हाम्रो बच्चाले हामीले भनेको मान्दैनन् तबसम्म चाहिँ हामी स्मार्ट अभिभावक हुन सक्दैनौँ। अर्को कुरा चाहिँ हेर्नुहोस् त, यहाँ के भनिएको छ त भन्दाखेरि बच्चाले समाजबाट चाहिँ सामाजिक वातावरणबाट, सोसल इन्भाइरोमेन्टबाट 10% कुराहरू भनेको यी कुराहरू सिक्छ। अनि स्कुल इन्भाइरोमेन्टबाट 20%, पर्सनल थट्सबाट चाहिँ 20%, अनि फ्यामिली इन्भाइरोमेन्टबाट 40% र अदर्सबाट 10 गरेर बच्चाले सबैभन्दा धेरै कुरा चाहिँ कहाँबाट सिक्ने रहेछ, आफ्नो आमा बुवाबाट, परिवारबाट सिक्दो रहेछ है। त्यसको लागि चाहिँ तपाईँले घरायसी वातावरण, घर परिवारको वातावरण चाहिँ एकदमै सौहार्दपूर्ण, ममतामय बनाउनु पर्दछ। अनि अर्को कुरा चाहिँ यदि तपाईँ स्मार्ट अभिभावक बन्न नै चाहनुहुन्छ, म त स्मार्ट अभिभावक बनेर आफ्नो बालबालिका हुर्काउँछु भन्ने चाहनुहुन्छ भने यहाँ चाहिँ मल्टिपल इन्टेलिजेन्स भनेर हावर्ड गार्डनरले चाहिँ पत्ता लगाएको छन्। तपाईँको नानी बाबुमा यो 9 किसिमको हेर्नुहोस् त यी स्वभावहरू हुन्छन्। यहाँ बडी स्मार्ट हुन्छ, कोही खेलबाट सिक्ने हुन्छ, खेलेर मात्रै जान्ने हुन्छ होइन। अनि कोही चाहिँ के हुन्छ भने म्युजिकहरूलाई एकदमै माया गर्ने, गीत सङ्गीतहरू तपाईँहरूले याद गर्नुभएको छ। कहिलेकाहीँ तपाईँहरूको बच्चाहरू के हुन्छ, गीत नबजाई पढ्नै नसक्ने होइन, सानो स्वरले गीत बजाइरहनु पर्ने, अनि पढ्ने भन्दा धेरै गिटारहरू खेल्ने बजाउने, म्युजिकल इन्स्ट्रुमेन्टहरू, वाद्यवादनका सामग्रीहरू प्रयोग गर्ने गर्नुहुन्छ है, त्यहाँबाट सिक्नुहुन्छ। कतिपय बच्चाहरू हेरेर मात्रै सिक्ने, केही कुरा देखेपछि मात्रै बुझ्ने हुन्छ। अनि कतिपय बच्चाहरू चाहिँ के हुन्छ भन्दा प्रकृतिसँग खेल्न रुचाउने होइन। अनि त्यसपछि कतिपय चाहिँ एकदमै तर्कहरू गर्नुपर्ने क्या, तपाईँले तर्क नगरेसम्म बाबु यो गर्नु हुँदैन है, जस्तै तपाईँले यो गर्यो भने पाप लाग्छ, यो काम नगरे भने किन पाप लाग्छ, कसरी लाग्छ भनेर तर्कहरू गर्ने हुन्छ क्या। अनि त्यस्तो बच्चाहरू आफ्नो बच्चाको यी 9 प्रकारको स्वभावहरूलाई चाहिँ पहिचान गरेर जुन स्वभाव छ नि त्यो स्वभाव अनुसारको बच्चाहरूको विशेषताहरू रहेको हुन्छ। यो मल्टिपल इन्टेलिजेन्सको छुट्टै एउटा सेसन रहेको छ जुन म अर्को भिडियोमा हजुरहरूलाई पछि प्रस्तुत गर्ने नै छु। आफ्नो बच्चाको यो 9वटा स्वभावलाई थाहा पाएर व्यवहार गर्नुभयो भने तपाईँ स्मार्ट अभिभावक बन्न सक्नुहुनेछ। अब आयो के रहेको छ भन्दाखेरि यहाँ स्मार्ट अभिभावक कसरी बन्न सकिन्छ भन्ने कुरा हामीले यो भिडियोमा बुझ्यौँ होइन। आजभोलि हामीलाई स्मार्ट घर चाहिन्छ, स्मार्ट घडी चाहिन्छ होइन, हरेक कुरा स्मार्टको जमाना आइसक्यो। यतिसम्म कि स्मार्ट सिटी चाहिन्छ, बाटोघाटो, अनि हामीले जन्माएका सन्तान पनि स्मार्ट चाहिन्छ। अनि स्मार्ट सन्तान चाहिन्छ भने हामी अभिभावक चाहिँ स्मार्ट बन्नुपर्छ कि पर्दैन त? पक्कै पनि हामी अभिभावक पनि स्मार्ट बन्नुपर्छ। र स्मार्ट अभिभावक बन्नको लागि के गर्नु पर्यो त? यी अघि मैले दिएका सम्पूर्ण कुराहरूलाई याद गरेर सोही अनुसारले व्यवहार गर्नु पर्यो। अबको पालो स्मार्ट अभिभावक बन्ने पालो चाहिँ कसको रहेको छ त? हजुरको रहेको छ। आफूलाई स्मार्ट अभिभावक बनाउन सिक्नुहोस् र सोही अनुसारले व्यवहार गर्नुहोस्। आजको 21औं शताब्दीका बच्चाहरूलाई हामीले हाम्रो सोच अनुसारले चलाएर सिकाएर हुँदैन। हामी बच्चाको समय अनुसार, युग अनुसार, समय अनुसार, बच्चाको स्वभाव अनुसारको अहिलेको जेन जेड पुस्ताको सोच अनुसार हामी अगाडि बढ्नुपर्छ। आर्ट अफ प्यारेन्टिङ अभिभावकीय कला, जुन आज स्मार्ट अभिभावक कसरी बन्ने भन्ने कुरालाई मात्र मैले प्रस्तुत गरेको छु। अब बच्चाहरूले भनेको टेर्दैनन्। अब स्मार्ट अभिभावक बनिसक्ने कुरा बाहेक अरू थप कुराहरू म अर्को भिडियोमा लिएर उपस्थित हुने छु। यतिन्जेलसम्म हजुरहरूले मलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार, यहाँहरूको बाँकी पल शुभ रहोस्।